जनप्रतिनिधि नहुँदा स्थानीय निकायमा अस्थिरता बढेको स्मरण गर्दै उनीहरूले सरकारको निर्णयको स्वागत गरेका छन्। निर्वाचनबाट जनताले चुनेका प्रतिनिधि स्थानीय निकायमा पुगेमा विकास निर्माणका कार्यले गति लिने स्थानीय राजबहादुर ऐरको विश्वास छ।
स्थानीय निकायमा भोलि चाहिँ स्थानीय समुदायले छानेका व्यक्तिहरूको सहभागिता रहन्छ र चुनाव पश्चात स्थानीय व्यक्तिहरू आइसके पश्चात विकासमा, आर्थिक विकासमा, सामाजिक विकासमा, शैक्षिक विकासमा अब देशले फड्को मार्छ भन्ने आशा पनि लागेको छ।
त्यस्तै अर्का स्थानीय रविन्द्र शाहले धेरै समयपछि हुन गइरहेको स्थानीय तहको निर्वाचनको घोषणा स्वागत योग्य रहेको बताउँदै अब स्थानीय निकायको कर्मचारीको मनमानी कम हुने भन्दै प्रसन्नता व्यक्त गर्नुभयो।
विकास निर्माणमा एकदम रिक्तता थियो। प्रशासनले आफ्नो मनपरी विकास गर्ने काम भइरहेको छ, अझै पनि भइरहेको। त्यो चाहिँ स्थानीय निगम चुनाव भइसकेपछि एकदमै स्थानीयले छनौट गरेको र उनीहरूले आफूले खोजेको ठाउँमा र आफूले रोजेको विकास गर्न पाउँछन् भन्ने मलाई लागिरहेको छ।
स्थानीय निर्वाचनले महिला, बालबालिका, अपाङ्ग लगायत पिछडिएका समुदायले आफूले पाउनुपर्ने अधिकार नपाइरहेको अवस्थामा स्थानीय निकायको निर्वाचनले चुनेर आउने व्यक्तिबाट न्याय पाउने अखिल नेपाल महिला संघ कैलालीकी अध्यक्ष गीता सोडारीले बताउनुभयो।
अपाङ्ग, पछाडि परेका एकल महिलाहरू, पिछडिएका वर्गहरूको जुन हक अधिकारको निम्ति सजिलैसँग आफ्नो अधिकार लिन नसकेको अवस्थामा आज पक्कै पनि यो वैशाखको 74 वैशाखको चाहिँ 31 गते जुन सरकारले स्थानीय चुनाव चाहिँ घोषणा गरेको छ, यो पक्कै पनि हुन्छ होला भन्ने मलाई लाग्छ।
प्राध्यापक इन्द्रराज बडुले निर्वाचनको मिति घोषणाले सबैलाई खुसी तुल्याएको बताउँदै सबै दललाई समेटेर निर्वाचनलाई सफल पार्न सुझाव दिनुभयो।
कुनै दलहरूले यसलाई समर्थन गर्न सकेका छैनन् र उनीहरू विरोधमा गइरहेछन्। मेरो अनुरोध के छ भने सम्पूर्ण राजनीतिक पार्टीहरूले सहमति मिलाएर अब घोषणा भइसकेको चुनावलाई चाहिँ सफल पार्नुपर्छ।
कञ्चनपुरका स्थानीय उत्तम चन्दले हतारमा गरेको निर्णयले निर्वाचन हुनेमा शङ्का रहेको बताउनुभयो।
राजनीति चाहिँ नि यो ऊहरू चाहिँ नि अहिलेसम्म चाहिँ नि कुनै चाहिँ नि त्यो निष्कर्षमा नपुगेका हुनाले यो चाहिँ अहिले सम्भव चाहिँ म देख्न लाग्छ नि, किनभने यो हतारमा चाहिँ यति छिटो होला भनेर मैले चाहिँ नि सोचेको छैन।
राष्ट्रिय जनमोर्चा कञ्चनपुरका सहसचिव हरिप्रसाद लम्सालले देशमा कर्मचारी तन्त्रका कारण अर्थतन्त्र धराशायी हुँदै गएकोमा स्थानीय निकायको निर्वाचन स्वागत योग्य रहेको प्रतिक्रिया दिँदै अहिलेको सरकारले निर्वाचन भने गर्न नसक्ने ठोकुवा गर्नुभयो।
यो एकदमै स्थानीय चुनाव नगरी नहुने चिज हो। यदि यो सरकार रहिरह्यो भने मेरो व्यक्तिगत सोचबाट भन्नुपर्दा स्थानीय चुनाव हुन नसक्ने स्थिति मैले देखेको अवस्था छ।
सरकारले निर्वाचनका लागि चालेको कदमको आलोचना कम, प्रशंसा तथा स्वागत बढी भइरहेको छ। सुदूरपश्चिम क्रियाशील विभिन्न राजनीतिक दल आबद्ध नेताले पनि निर्वाचन गराउने मन्त्री परिषदको निर्णयको स्वागत गरेका छन्। न्युज 24 का लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।